नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा हामी हरेक दिन फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आजको विषयवस्तु मकालो विशेषको पर्यटनसँग सम्बन्धित रहेको छ। सरकारले 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउँदैछ। 1998, 2011 हुँदै 2020मा नेपालमा 20 लाख पर्यटक भित्र्याउने सरकारले लक्ष्य लिएको छ। यसको तयारी जोडतोडका साथमा अहिले भइरहेको छ। अतिथि देवो भव, पाहुना अर्थात् पाहुना हाम्रा भगवान हुन् भन्ने उद्देश्यका साथ हामीले भ्रमण वर्ष मनाउँदै आएको लामो समय भयो। 5 लाख, 10 लाख हुँदै 20 लाख पर्यटक भित्र्याउने योजनामा हामी रहेका छौँ। तर पर्यटन र पर्यटक आउनुपर्ने ठुलो सम्भावना नेपालमा देखिए पनि त्यसको हामीले भरपुर सदुपयोग गर्न सकिरहेका छैनौँ। हामीले जस्तो फाइदा लिनुपर्ने हो त्यो लिन सकिरहेका छैनौँ। नेपाल पर्यटन बोर्डले यी सबै कुराहरूको संयोजन गरिरहेको छ र आज हामी नेपाल भ्रमण वर्ष 2020 को तयारी के कस्तो तयारी नेपाल पर्यटन बोर्ड नेपाल सरकारले गरिरहेको छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ आजको मकालो विशेषमा। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका तर्फबाट पर्यटन बजार व्यवस्थापन प्रवद्र्धन महाशाखाका प्रबन्धक नविन पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
पूर्व क्षेत्रमा हुनुहुन्छ अहिले, प्रदेशको राजधानी विराटनगर होइन?
हो, विराटनगरमा।
नेपाल पर्यटन बोर्डकै कार्यक्रमको सिलसिलामा यहाँ यस क्षेत्रमा आउनुभएको हो अथवा?
हजुर। म वास्तवमा हामीले अहिले यस असोजको 4, 5, 6 गते धरानमा चाहिँ इस्ट टुरिज्म मार्ट सम्पन्न गऱ्यौँ।
हजुर हजुर
यसै सिलसिलामा म चाहिँ नेपालको पूर्व क्षेत्रमा पर्यटनको प्रवर्धन गर्ने, यसलाई विविधीकरण गर्ने जुन नेपाल सरकारको पनि लक्ष्य छ र नेपाल पर्यटन बोर्डको पनि आफ्नो नीति तथा कार्यक्रमहरू रहेका छन्। त्यस अन्तर्गत नेपाल पर्यटन बोर्डले धरान उपमहानगरपालिकासँग चाहिँ एउटा एमओयु गरेको थियो, एउटा सम्झौता गरेको थियो कि धरान नगर उपमहानगरपालिका र नेपाल पर्यटन बोर्डको, नेपाल पर्यटन बोर्ड आयोजक, धरान उपमहानगरपालिका सहआयोजक र विभिन्न यस क्षेत्रका पर्यटन व्यवसायीहरूको सहयोगमा हामीले धरानमा चाहिँ इस्ट टुरिज्म मार्ट सम्पन्न गर्ने गरी सम्झौता गरे अनुरूप त्यसलाई कार्यान्वयन गर्नको निमित्त बोर्डले मलाई संयोजक नियुक्ति गरेर मलाई यस क्षेत्रमा पठाएको।
हजुर कस्तो रह्यो?
समग्रमा धरानको यस इस्ट टुरिज्म मार्ट यो दोस्रो एडिसन हो। गत वर्ष हामीले 2075 को जेठ महिनामा पनि सम्पन्न गरेका थियौँ east tourism mart. East tourism मार्टको लक्ष्य भनेकै के हो भनेदेखि यस क्षेत्रको बजार प्रवर्धनको निमित्त र नेपालको समग्र पर्यटनको विविधीकरणको निमित्त यस क्षेत्रबाट नजिक पर्ने सम्भाव्य बजारहरूमा आफ्नो बजार खोजी गर्नु र यस क्षेत्रको पर्यटन सम्पदा तथा सेवाहरूको उपभोग गर्न सक्ने हिसाबले या त्यसलाई अभिवृद्धि गर्न सक्ने हिसाबले नेपालभित्रैबाट पनि यसको चाहिँ आन्तरिक प्रवर्धन, पर्यटन प्रवर्धन गर्न यसको प्रमुख लक्ष्य रहेको छ।
हजुर
त्यस अनुरूप चाहिँ हामीले यस क्षेत्रबाट नजिक रहेका भारतका बिहार, आसाम अथवा दार्जिलिङ, सिक्किम, भुटान, बङ्गलादेश क्षेत्रबाट चाहिँ हामीले चाहिँ विभिन्न बायर्सहरू भन्ने गर्छौँ अनि हामी मिडिया भन्ने गर्छौँ।
हजुर हजुर
बायर्सहरू र मिडिया भनेको चाहिँ कस्तो भनेदेखि यस क्षेत्रमा उहाँहरूले प्रत्यक्ष रूपले आएर यहाँको पर्यटकीय सम्पदा तथा सेवाहरूको बारेमा अवलोकन गरेर गइसकेपछि र यहाँ रहेका पर्यटन व्यवसायीहरूसँग उहाँहरूले अन्तर्क्रिया गरिसकेपछि हामी B2B भन्ने गर्छौँ, बिजनेस टु बिजनेस। कुन प्याकेज अथवा कतिमा बेच्न सकिन्छ, उहाँहरूले नेपाली व्यवसायीहरूले उहाँहरूलाई कति दाममा त्यसलाई उपलब्ध गराउन सक्नुहुनेछ, नाफाको स्तर के कसरी बाँडिन सक्छ, यस्ता विविध विषयहरूमा चाहिँ
भनेपछि उत्पादनको बजारीकरणलाई मुख्य प्राथमिकता यसले दियो, यसरी बुझौँ।
नेपालको समग्र हिसाबमा र यस क्षेत्रको चाहिँ नयाँ बजार खोज्न र यस क्षेत्रमा चाहिँ पर्यटनको अभिवृद्धि गर्ने दिशामा चाहिँ यसले
यो फलदायी हुँदै गएको छ।
फलदायी हुँदै गएको छ।
अब भ्रमण वर्षमा केन्द्रित हौँ हामी, केही महिना बाँकी छ, 2020बाट यो सुरु हुँदैछ नेपाल भ्रमण वर्ष।
हजुर हजुर हजुर।
तयारी कहाँ पुग्यो, के के हुँदैछ?
होइन, तयारीको निमित्त त गत वर्षैबाट नेपाल सरकारले नै एउटा स्पेसल रूपमा भ्रमण वर्ष हेर्नको निमित्त सचिवालय गठन गरेको छ। त्यसमा मूल आयोजक पनि समिति पनि छ र भ्रमण वर्ष कार्यान्वयन उपसमिति पनि रहेको छ र नेपाल पर्यटन बोर्डको सिओ अथवा त्यसमा रहेका कर्मचारीहरूले प्रत्यक्ष रूपले त्यसमा ती उपसमितिहरूमा, ती मूल आयोजक समितिमा रहेर काम गरि नै रहनु भएको छ।
हजुर हजुर
त्यसैले गत वर्षबाट नै एउटा स्पेसल युनिट अथवा त्यसको निमित्त चाहिँ संयोजक समेत तोकिएर कार्य गरिरहेको ठाउँमा विभिन्न तयारीहरू यसले गरेको छ।
हजुर।
उत्पादन गर्नुपर्ने सामग्रीहरू, निर्माण गर्नुपर्ने अथवा तयारी गर्नुपर्ने कार्यक्रमहरू चाहिँ तयार गरेर हामी चाहिँ अब 2020 को जनवरी 1 मा यसमा भव्य रूपले यसलाई चाहिँ शुभारम्भ गर्नको निमित्त हामी तयार रहेका छौँ।
हामी पर्यटन दिवस पनि मनाउँदैछौँ होइन?
राइट, हजुर
यो भनेको एउटा अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउनका लागि महत्त्वपूर्ण अवसर हो, महत्त्वपूर्ण दिन हो।
हजुर
तर भनिन्छ पर्यटन दिवस हामी कर्मकाण्डी रूपमा सामान्य कार्यक्रमका साथमा मनाउँछौँ, जसरी हामी प्रस्तुत हुनुपर्ने हो, जसरी नेपाललाई त्यहाँ पुर्याउनु पर्ने हो, त्यो काम हिजोको अवस्थामा पनि भइरहेको छैन, अहिले पनि त्यो तयारी छैन भनेर टिप्पणी गरिन्छ।
हजुर हजुर
वास्तविकता हो अथवा त्यो नपुगेकै हो अथवा केही कमी कमजोरी छन् हामीसँग?
हजुर। वास्तवमा भ्रमण वर्ष मनाउने भन्ने कुरोमा चाहिँ हामीले कस्तो हो भनेदेखि कर्मकाण्डी रूपमा भन्दाखेरि पनि हामी कस्ता कार्यक्रमहरू दिन्छौँ कि भव्यताका साथ कुनै झाँकीहरू मात्रै निकालियो, देशभरि सबैलाई माल्यार्पण मात्रै गरियो टुरिस्टहरूलाई भने पनि पर्यटन दिवस चाहिँ भव्य मनाइयो भन्ने त्यसले मात्रै पनि अर्थ राख्दैन।
हजुर।
हो, हामीले आजको दिनमा आउने पर्यटकहरूलाई चाहिँ हामीले माल्यार्पण गर्दैछौँ, आज स्पेसल डे हो भनेर उहाँहरूलाई बोध गराउनको निमित्त विभिन्न कार्यक्रमहरू पनि राखिएको छ। तर त्यसको अलावा वास्तवमा यसको निमित्त हामी कार्यक्रमले कति सिरियस छौँ त, होइन? अब tourism and jobs a better future for all भन्ने नाराका साथ हामी यो पर्यटन दिवस मनाइरहेका छौँ र टुरिज्मले जब क्रिएट गर्छ र यो चाहिँ नेपालको समृद्धिको निमित्त अथवा इन्कम र इम्प्लोइमेन्ट जेनेरेसनको निमित्त चाहिँ यो एउटा महत्त्वपूर्ण कडी बन्न सक्छ भन्ने कुरालाई हामीले आत्मसात गरेर कार्यक्रमहरूमा रूपान्तरण गर्दै जानु चाहिँ वास्तवमा पर्यटन दिवस मनाउनुको यथार्थता रहन्छ भन्ने हामीलाई लाग्छ।
हजुर।
यस अर्थमा हेर्नुहुन्छ भनेदेखि हिजोको दिनमा भन्दा पर्यटनले प्रदान गर्ने चाहिँ जिडिपीमा गर्ने कन्ट्रिब्युसन्स, पर्यटन क्षेत्रमा भएको जब क्रिएसन्स, नेपालमा पर्यटकहरूको चाहिँ अराइभल्सलाई हेर्नु हो भनेदेखि यस्तै प्रवर्धन, यस्तै पर्यटन बोर्ड अथवा नेपाल सरकारको नीतिको कारणले नै यी पर्यटकहरू पनि बढ्दै गएका छन् र व्यवसायीहरूको यसप्रतिको चाहिँ इच्छा, उहाँहरूमा जागरण भएको कन्फिडेन्सको कारणले नै पर्यटकहरू बढ्दैछन्।
यहाँले पर्यटक बढ्दै गरेको भन्ने दृष्टान्त दिँदै गर्दा हिजो मात्र केही दिन अगाडि मात्र एउटा तथ्याङ्क सार्वजनिक भयो पर्यटन बोर्डबाट, यहाँ जानकार हुनुहुन्छ, 8 महिनामा 7 लाख पर्यटक भित्रिए, जुन गत वर्षको तुलनामा चाहिँ केही कमी हो।
त्यसैले हजुर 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 भित्री हजुर छ।
वृद्धि दर त 9% छ, तर त्यो वृद्धि दर 25% पुगिसकेको थियो होइन?
एउटा कुरो कस्तो हो भनेदेखि तपाईँलाई 10बाट 20 हुँदाखेरि 100% बढ्छ होइन, तर 20बाट 30 हुँदाखेरि 50% बढ्छ।
हजुर। अँ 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 अँ
सङ्ख्या त 10 बढेको हुन्छ नि। त्यसैले हिजोको ठुलो बेसबाट बढेको कारणले पनि हामीले हेर्नुपर्ने हुन्छ पर्यटक बढेकै छन्।
अँ हजुर।
तर हिजोको वृद्धि दरभन्दा केही कुराहरूमा चाहिँ कठिनाइहरू चाहिँ आएको पनि हुनसक्छ।
हजुर।
जस्तो जेट एयरवेजले पुल ब्याक गरो, राइट, हाम्रा इन्फ्रास्ट्रक्चरहरू चाहिँ जुन गतिमा चाहिँ हामीले चाहिँ इन्भिसिज गरेका थियौँ कि यी तयार हुन्छन् भनेर, त्यसैले त्यो अनुसार सबै थोक कतिवटा नहुँदाखेरि पनि त्यो कुराहरू भएका हुन सक्छन्।
हजुर।
तर हाम्रो वृद्धि दर चाहिँ हिजोको रेटमा 25% भन्दैमा हिजोकै 25% भनेको त ठुलो सङ्ख्या हुन्छ नि त, होइन?
हजुर।
हिजोको दिनमा हामीले 25%मा ग्रोथ गऱ्यौँ, 9,40,000बाट चाहिँ करिब 12 लाख टुरिस्ट पुग्यौँ। अब त 12 लाखको 9% हो। तर तपाईँले भने जस्तो रेट अफ ग्रोथ त्यो सिमिलर नहुन सक्छ, तर कति त्यो चाहिँ बाई एयरको मात्रै अराइभल्स हो, तर बाई ल्यान्डको अराइभल्स पनि त हामीले हेर्नुपर्ने हुन्छ सँगसँगै, होइन?
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ हामी अत्यन्त आशावादी छौँ कि हामी हाम्रो लक्ष्यमा पुग्छौँ।
अब 2020मा 20 लाख पर्यटक सरकारले तयारी सुरु गरिसकेका छ, त्यो पहल जारी छ।
हजुर हजुर हजुर
अब विदेशी पर्यटकहरू जो नेपाल घुमेर फर्किएका छन् उनीहरू के भन्छन् भने नेपालमा पर्यटक भित्र्याउनका लागि त्यति ठुलो प्रचार प्रसारको जरुरी देखिँदैन, त्यहाँका इन्फ्रास्ट्रक्चरहरू, त्यहाँका मुख्य गरी सडक पूर्वाधारहरू चुस्त दुरुस्त बनाइदिने हो भने नेपालमा पर्यटकको ताती लाग्छ। धेरै भिडियोहरू उहाँहरूले पोस्ट गर्नुभएको छ र यो सुझाव कृपया सडक सुधार चाहिँ गरिदिनु पर्यो भन्ने हामीले हेरेका छौँ होइन?
हजुर।
यसतर्फ सरकारले कति ध्यान पुर्याएको छ?
मैले तपाईँले भन्नुभएको कुरामा प्रचार प्रसारको चाहिँ तपाईँ आफै पनि टेलिभिजन क्षेत्रमा हुनुहुन्छ, विज्ञापनको कति ठुलो महत्त्व हुन्छ र मान्छेको यसले माइन्डमा, दिमागमा चाहिँ विज्ञापनले अथवा प्रचार प्रसारले कति पोजिसन्स गर्छ भन्ने कुरो चाहिँ तपाईँ आफै पनि जानकार हुनुहुन्छ।
कस्तो?
जस्तो इलाम अत्यन्त सुरम्य र राम्रो ठाउँ छ, तर इलामका मान्छेहरूलाई नेपालको सबैभन्दा राम्रो ठाउँ कहाँ हो भन्यो भने कहाँ भन्छ भन्नुहोस् त? उसले पोखरा भन्छ। तपाईँ र अहिले मलाई नै कसैले इन्डिपेन्डेन्टली सोध्यो कि संसारको सबभन्दा राम्रो ठाउँ कहाँ छ भनेर भन्नुहोस् त, भन्यो भने कसैले प्यारिस भन्ला, कसैले स्विजरल्यान्ड भन्ला, तर हाम्रो कुराहरू त सामान्यतया मिल्छ नि। यो के को कारणले भएको हो त? यो तपाईँ र मैले देखेर आएर कुनै एनालाइसिस हेरेको होइन नि, यो त पोजिसनको कारणले भएको हो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर्सहरूको क्रमिक विकास हुनु अथवा निरन्तर विकास हुनु र त्यसको चाहिँ एक्सपोनेन्सियल ग्रोथ हुनु आवश्यक छ, त्यो कुरोलाई मानिन्छ।
अँ, उहुँ,
तर प्रचार प्रसारको पनि उत्तिकै जरुरी रहन्छ। किन पूर्व प्रचार प्रसार भएन, किन पश्चिम प्रचार प्रसार भएन, किन नेपालको टुरिज्म चाहिँ काठमाडौँ, चितवन, पोखरा र सोलुखुम्बुकै एरियाहरूमा मात्रै रहे?
उहुँ, उहुँ,
तपाईँले यसलाई गौण गरेर तपाईँले हेर्नुहोस् त, हाम्रो प्रचार प्रसारको पनि कमी हुनसक्छ।
हजुर,
अर्को कुरो चाहिँ त्यो ठाउँमा भएको इन्फ्रास्ट्रक्चरको पनि कमी हुनसक्छ। तर इन्फ्रास्ट्रक्चर भए जति नै त्यस ठाउँले टुरिस्ट पाएको छ अथवा त्यसको बजारहरू चाहिँ हामीले खोजी गर्न सकेका छौँ। त्यसै कारणले गर्दा त हामीले डाइभर्सिफिकेसन्स भनेर इन्फ्रास्ट्रक्चरदेखि लिएर ट्रेनिङ, सफ्टवेयरदेखि लिएर हार्डवेयरसम्म र प्रमोसन्सका पार्टहरूमा चाहिँ हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ र निजी क्षेत्रलाई पनि तयारी गर्नुपर्ने हुन्छ।
उहुँ, हजुर।
त्यसैले प्रचार प्रसारको चाहिँ टुरिज्ममा अत्यन्त ठुलो महत्त्व रहन्छ।
अब हामी विश्व बजारमा कसरी पुगिरहेका छौँ? विश्वका हामी पर्यटक भन्ने बित्तिकै पश्चिमा राष्ट्रका पर्यटकहरू, चलन चल्तीको भाषामा भन्ने हो भने गोरे देख्ने बित्तिकै चाहिँ यो पर्यटक रहेछ भन्छौँ।
हजुर भन्छौँ।
तर दुई ठुला छिमेकी राष्ट्रहरूको बिचमा हामी रहेका छौँ।
हजुर,
भारतीय पर्यटकको त्यति नै ठुलो सम्भावना बोकेको यहाँ छ, चिनको पनि त्यति नै छ।
सम्भाव्यता छ।
तिनीहरूलाई हामीले कति प्राथमिकतामा राखेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा पश्चिमा राष्ट्रहरूमा, अमेरिकन राष्ट्रहरूमा हामी कसरी पुगिरहेका छौँ नेपालको प्रचारका लागि?
तपाईँले बहुत राम्रो क्वेसन सोध्नुभयो। हिजोको भन्दा हाम्रो पर्सेप्सन्स पुरा चेन्ज भएको छ। हाम्रो निमित्त र नेपाली पर्यटन व्यवसायको निमित्त त आज नेपालीहरू पनि आन्तरिक पर्यटन पनि बहुत धेरै खर्च गर्ने पर्यटकहरू हुन्।
हजुर।
तर 2020 को सन्दर्भमा हामीले जुन गणना गर्ने प्यारामिटर्स छ त्यसभित्र नेपाली पर्यटकहरू नपरेकोले यस विषयमा अहिले यसमा नबोलौँ।
आन्तरिक परेनन् यसमा, नबोलौँ।
तर पर्यटनको इम्प्याक्ट पर्ने कुरामा यसलाई महत्त्वका साथ यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। तर जहाँ तक हिजोको दिनमा चाहिँ सेतो छाला भएका अथवा वेस्टर्नर्सहरू, अमेरिकन मात्रै पर्यटक भन्ने थियो, त्यो पर्सेप्सन चाहिँ ठुलो चेन्ज भइसकेको छ।
हजुर।
हाम्रो निमित्त भारतीय पर्यटकहरू पनि एकदम हाई स्पेन्डिङमा पर्छन्, होइन? आजको दिनमा चाइनिजहरूको अराइभल्स तपाईँले हेर्नुहोस् त, सेकेन्ड ग्रोथमा ऊ आइसक्यो, 145 मिलियन टुरिस्ट, होइन? चाहिँ करिब करिब 14 करोड टुरिस्टहरू चाहिँ चाइनाबाट बाहिर बाहिर निस्किन्छन्, आउटबाउन्ड भन्छौँ त्यसलाई हामी। भारतले 2020सम्ममा 550 मिलियन टुरिस्ट चाहिँ अन्तर्राष्ट्रिय ट्राभलरको रूपमा बाहिर जान्छन् भनेर उसले प्रक्षेपण गरेको थियो। तर 2020सम्ममा उसको पनि 30 मिलियन मात्रै पुग्ने देखिन्छ, 3 करोड टुरिस्टहरू बाहिर जान्छन्।
हजुर।
त्यसैले यसरी र सबैभन्दा ठुलो कुरो चाहिँ भारत र चाइना चाहिँ अहिले चाहिँ एकदम इकोनोमी पनि बुमिङ, एकदम माथि बढिरहेको ठाउँ।
हजुर।
र जहिलेसुकै के हुन्छ भनेदेखि जब मिडल क्लासका मान्छेहरू चाहिँ को चाहिँ वृद्धि हुँदै जान्छ नि, अप्पर इन्कम ब्राकेट्समा तिनीहरू पर्छन्, उनीहरूको खर्च गर्ने हिस्सा पनि अत्यन्त ठुलो हुन्छ। जस्तो एउटा धनी वर्गले चाहिँ आफ्नो चाहिँ करोडौँ रुपियाँ पैसा आफ्नो पकेटमा बढ्दा अथवा इन्कमको स्रोतको रूपमा बढ्दा उसले घुम्ने खानेमा जति खर्च गर्छ, एउटा मिडल क्लास फ्यामिलीको चाहिँ इन्कम जुन हिसाबले बढ्छ त्यो बढेको ठुलो हिस्सा चाहिँ उसले कन्जम्सनमा खर्च गर्छ। र ट्राभल प्रोपेन्सिटी भन्छौँ हामी, उसले गरेको खर्चको ठुलो हिस्सा चाहिँ उसले ट्राभलमा, नयाँ ठाउँ बुझ्ने ठाउँमा पनि खर्च गरिरहेको हुन्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ भारतमा चाहिँ मिडल क्लासहरूको चाहिँ अत्यन्त ठुलो वृद्धि भइरहेको सन्दर्भलाई हामीले विचार गर्दाखेरि चाहिँ भारतबाट आउने पर्यटकहरूले ठुलो खर्च पनि गर्दै गरेको देखेको, उनीहरूले कन्जम्सन्स गर्ने स्ट्यान्डर्ड, होटल्स, सर्भिसेसहरूको स्तर पनि अत्यन्त माथि भएको कारणले गर्दाखेरि चाहिँ भारतीय टुरिस्टहरूलाई हामीले गराउन सक्नुपर्छ, त्यो यथार्थ हामीमा रहेको छ। तर भारतीय टुरिस्टहरू पनि अत्यन्त ठुलो स्पेन्डर्सको रूपमा, खर्च गर्न सक्ने टुरिस्टको रूपमा रूपान्तरण हुँदै गएको कुरो चाहिँ नेपालीले बुझेको छ।
अब भ्रमण वर्ष मनाउँदै गर्दाखेरि पर्यटक भित्र्याउने भन्दा पनि होइन, पर्यटकको बसाइ लम्ब्याउन पनि प्राथमिकतामा राख्नु पर्यो।
हजुर हजुर,
यसका लागि चाहिँ के गर्नु पर्यो? पहल के भइरहेछ?
यसमा तिनवटा कुरो हुन्छ। हेर्नुहोस्, पर्यटकको बसाइ लम्ब्याउने भनेको किन हो त? पर्यटकको बसाइ लम्ब्याउने भनेको बसिसकेपछि बढी खर्च गर्छ भनेर।
उसले बढी खर्च गर्छ। हजुर।
कुनै पनि पर्यटकहरू आइसकेपछि पर्यटनको क्षेत्रमा त्यसले आर्थिक प्रभाव कति पार्छ त भनेर हेर्नको निमित्त हामीले मूलत दुई तिनवटा चाहिँ कुराहरूलाई हेर्नुपर्ने हुन्छ।
हजुर।
एउटा टुरिस्टको नम्बरै हो, एउटा टुरिस्टले पर डे खर्च गर्ने एमाउन्ट कति हो त्यो हो, र अर्को हामी मल्टिप्लायर भन्छौँ।
हजुर।
यो अलिकति म टेक्निकल पार्टमा आएँ। जस्तो टुरिस्टले दिनमा चाहिँ $200 खर्च गर्यो, तर $200मा $150 चाहिँ सम्पूर्ण इम्पोर्टेड गुड्सहरू रहेछ भने तपाईँ के गर्नुहुन्छ?
हजुर।
त्यो $150 त बाहिर जान्छ, $50 मात्रै इकोनोमीभित्र रहन्छ, होइन?
हजुर।
त्यस कारणले कति खर्च गर्यो मात्रै पनि होइन, के कस्ता राइट केमा खर्च गर्यो, के कस्ता सुविधाहरू थिए, ती सुविधाहरू उपलब्ध गराउनको निमित्त देशभित्र भएका रिसोर्सेसहरूको चाहिँ इन्ग्रिडियन्ट्सको चाहिँ कति हिस्सा थियो, that also becomes very important, हो कि भन्नुहोस् त।
केमा खर्च गर्यो? हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो थ्री एलिमेन्ट्सहरू जुन छन्, एउटा नम्बर अफ टुरिस्ट, एउटा पर डे एक्सपेन्डिचर्स र यसको मल्टिप्लायर।
हजुर।
अब तपाईँ यहाँले सोधेको क्वेसन्समा म पर्टिकुलरली जानुपर्ने हुन्छ।
त्यो चाहिँ पर डे एक्सपेन्डिचर्सभित्र पर्छ, एलोस, एभरेज लेन्थ अफ स्टे भन्छौँ हामी।
अँ, हो।
एउटा लेन्थ बढाएर पनि स्पेन्डिङ बढाउन सकिन्छ, एउटा त्यही एभरेज लेन्थ अफ स्टेभित्र उसको पर डे एक्सपेन्डिचर बढाएर पनि गर्न सकिन्छ। जस्तो तपाईँलाई अहिले फर एन इक्जाम्पल यो भिजिट नेपाल 2020ले नै यो कार्यक्रम गरिरहेको छ।
हजुर।
अहिले काठमाडौँ भ्याली बाई नाइट्स भन्ने कार्यक्रमहरू हामीले ल्याइरहेका छौँ, राइट।
हजुर।
विभिन्न सहरहरूमा चाहिँ हाम्रा सम्पदाहरू राति कस्ता देखिन्छन् त?
हजुर।
आजको दिनमा त काठमाडौँ त 8-9 बजीदेखि पछाडि त सुत्छ, होइन?
अँ,
काठमाडौँमा त एउटा ठुलो हाम्रो आर्कियोलोजिकल साइट पनि हो, हिस्टोरिक साइट पनि हो, कल्चरल साइट्स पनि हो।
अँ,
त्यहाँ टुरिस्टहरू अत्यन्त ठुलो मात्रामा आउने गर्छन्।
हजुर।
तर उनीहरूले गर्ने खर्चहरू कहाँनिर छ त? उनीहरूले गर्ने खर्चहरू 5 दिन पहिले बसेकै दिन जति नै उनीहरू बसे, तर उनीहरूले गर्ने खर्च चाहिँ काठमाडौँ बाई नाइट्स एक्टिभिटिजहरू बढेर रातमा उनीहरूले खर्च गर्न थाले विभिन्न एक्टिभिटिजमा भने उसको खर्च त बढ्यो।
अँ, हजुर।
त्यसैले कहिलेकाहीँ average length of stay same नै रहे पनि टुरिस्टको एक्सपेन्डिचर चाहिँ बढ्न सक्छ।
हजुर।
कहिलेकाहीँ एभरेज लेन्थ अफ स्टे बढे पनि होटलमा खर्च त हुनसक्छ, तर उसले कस्ता एक्टिभिटिज र कस्ता सर्भिसेसमा खर्च गर्छ र मल्टिप्लायर इफेक्ट अघि मैले भने नि, कस्ता सर्भिसेसमा र कुन ठाउँमा खर्च गर्छ र त्यो नेप्लिज इकोनोमीमा कति रहन्छ भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। र तपाईँले अहिले सोधिनु पनि हाल्नुभयो, अहिले फेरि यो दोहोरिएला, 2020कै तयारीको सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण एलिमेन्ट चाहिँ जुन चाहिँ अहिले चाहिँ आउनुभएको हाम्रो नयाँ पर्यटन मन्त्रीज्यूले पनि यसलाई चाहिँ डिक्लेयर गर्नुभएको छ आफूले गरिसक्ने कामहरूमा।
हजुर।
4 र 5 स्टार्स होटलभित्र नेपाली कुजिन्सहरू, नेपाली खानाहरूको निमित्त चाहिँ स्पेसल ठाउँ नै एलोकेट गर्नुपर्ने र नेपाली खानाहरूलाई प्रवर्धन गर्नुपर्ने, यस सम्बन्धको बुकलेटहरू तयार गर्नुपर्ने।
हजुर। अँ,
यसले ठुलो रूपमा इकोनोमीमा जुन पैसा रहन्छ नेपालभित्र रहनको निमित्त चाहिँ यसले ठुलो सघाउ पुर्याउँछ।
हजुर।
किनभनेदेखि हामी नेपाली कुजिन खर्च चाहिँ त्यहाँ हामी पस्किन्छौँ।
हजुर।
पहिलो त त्यसले कल्चरल चाहिँ नेपालको कल्चरको बारेमा, नेपालको फुडको बारेमा त्यसको प्रचार प्रसार हुन्छ। अनि विश्वभरि रहेका नेपाली डायस्पोराहरू जुन छ होइन, उनीहरू पनि इन्करेज हुन्छन् कि त्यस्ता फुड्सहरूलाई चाहिँ आफ्नो मेनुभित्र राख्नको निमित्त बाहिर भनेदेखि यही देशभित्र पनि उनीहरूले गर्ने स्पेसल ठाउँ छ भनेदेखि त सबैले आएर कम्तीमा नेपाली खाना चाहिँ एकचोटि चाखौँ न त भनेर चाहिँ फुडमा पनि एउटा ठुलो खर्च हुन्छ क्या पर्यटकको।
हजुर।
त्यस कारणले गर्दा चाहिँ त्यो नेपालभित्र नै रहने हुन्छ। हेर्दाखेरि यो सानो एलिमेन्ट देखिन्छ, तर यसको इम्प्याक्ट चाहिँ दूरगामी हुन्छ भन्ने कुरो चाहिँ मलाई पर्सनली पनि लागेको छ।
हजुर। अह। अब हामी पर्यटन दिवस मनाउँदै गर्दाखेरि, भ्रमण वर्षको तयारी गर्दै गर्दाखेरि एकचोटि फर्केर गएको पर्यटकले उसका साथीभाइ, परिवारका सदस्यहरूलाई नेपाल भ्रमणका लागि अभिप्रेरित गर्ने त्यो सम्भावना कतिको देखिन्छ?
हजुर हजुर हजुर।
कति सन्तुष्ट भएर फर्केका छन् पर्यटकहरू?
होइन, पर्यटकहरू त नेपालमा ठुलो सङ्ख्यामा रिपिट भिजिटर्स नै छन्।
हजुर।
पुरानो हाम्रो एउटा डाटाले 48% त हामी वर्ड्स अफ माउथबाट आउने र ठुलो सङ्ख्यामा चाहिँ रिपिट भिजिटर्सहरू छन्, रेकमेन्डेसन्सकै आधारमा आउँछन्।
अँ।
हाम्रो प्रचार प्रसार गत वर्ष अथवा हामीले अहिले पनि टार्गेट गरेका छौँ ट्रिप एडभाइजर्स, बिबिसीहरू मार्फत चाहिँ हामीले प्रचार प्रसार गराउने।
हजुर।
तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ वर्ड्स अफ माउथबाट नै एकले अर्कालाई रिकमेन्डेसन्स गरेर नै पर्यटकहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ हस्पिटालिटीको क्षेत्रमा अग्रणी छ। नेपालीहरू स्माइलिङ पिपुलहरू हुन् र उनीहरूले दिलदेखि नै पर्यटकहरूलाई चाहिँ अतिथि देवो भव, अघि तपाईँले सुरुमा नै भन्नुभयो, त्यस थिममा अथवा त्यस विचारमा चाहिँ कल्चरली नै सांस्कृतिक रूपले नै त्यो कुरो चाहिँ प्रत्येक नेपालीको मानसिकताभित्र रहेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूले प्रस्तुत गर्न सक्छन्। एउटा न्यानोपना चाहिँ नेपालीहरूबाट प्राप्त गर्न सकिन्छ भन्ने कुरो त सबै पर्यटकहरूले भन्दै पनि आएका छन् र यो यथार्थ पनि हो।
अब केही यहाँ देखिएका चुनौतीहरू हुन्, हेरौँ न, पछिल्लो समयमा केही जिल्लाहरूमा डेङ्गु, राजधानी लगायतमा डेङ्गु फैलिएको भन्ने कुरा छ।
हजुर हजुर
त्यस पछाडि सरकारले प्रतिबन्ध लगाएको विप्लव नेकपा होइन, त्यस पछाडि एउटा मात्रै हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ, त्यो पनि स्तरोन्नतिको काम छ, कहिले एउटा मात्रै भएको कारणले ट्राफिकको समस्या पनि झेल्नु परेको छ।
हजुर
यी यस्ता चुनौतीहरू, यी यस्ता समस्याहरूले यो भ्रमण वर्षलाई कस्तो असर पुर्याउला? जस्तै जेटीहरूको यहाँले कुरा उठाउनु भयो होइन, त्यो अहिले बन्द भएको अवस्था छ।
हजुर। होइन, चुनौतीहरू त छन् नै, हामीले समाधान गर्दै पनि जाने हो।
हजुर।
जस्तो यस्ता नयाँ खालका चुनौतीहरू, नयाँ खालका समस्याहरू काम गर्दाखेरि देखिन्छन् पनि, तर हामी लक्ष्यमा पुग्छौँ कि पुग्दैनौँ अथवा हामी त्यो डिरेक्सन्समा छौँ कि छैनौँ भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
हजुर।
अब हाम्रा नयाँ बाटाहरू बन्दैछन्,
हजुर।
इन्फ्रास्ट्रक्चरहरू लगातार बनिरहेका छन्। डेङ्गुको समस्या चाहिँ नेपालमा मात्रै कन्सन्ट्रेट गरेर अलिकति बढी बनियो। अहिले मैले तपाईँलाई एउटा
जस्तै केही दिन अगाडि अमेरिकाले पनि आफ्नो नागरिकलाई सचेत गरायो, अब यसको म्यासेज त्यहाँ कस्तो गयो होला अथवा पर्यटकहरूमा कस्तो गयो होला?
सचेत गराएँ,
यो त हाम्रो लागि त नकारात्मक विषय हो।
होइन हो, नकारात्मक विषयभन्दा उनीहरू एकचोटि सोच्न त बाध्य हुन्छन् अथवा उनीहरू सोच्छन्, तर सँगसँगै हामीले मेसेज पनि दिइरहेका छौँ कि नेपाल सेफ छ, अथवा डेङ्गुको कारणले, मलेरियाको कारणले, पखालाको कारणले, डाइरियाको कारणले वास्तवमा सबै ठाउँमा भएको कुरालाई हामी कति हाइलाइट गर्छौँ भन्ने हो। तर गत वर्षभन्दा नेपालमा यसपालि डेङ्गु देखिएकै हो र अब तत्काल रूपमा चाहिँ सरकार पनि यसप्रति प्रतिबद्ध छ।
हजुर।
यसले अवेरनेस र यसका एपरेटसहरू पनि तयार पार्दैछ यसलाई कन्ट्रोल गर्नको निमित्त। भ्रमण वर्ष पनि आउँदैछ। सबैभन्दा ठुलो कुरो हामी गर्मी महिना पनि छलेर अगाडि जाँदैछौँ।
हजुर। जाँदैछौँ।
त्यस कारणले गर्दाखेरि चाहिँ यो ओभियसली यो कन्ट्रोल हुन्छ नै होइन। अनि सरकारले पनि जनचेतना चाहिँ ठुलो रूपमा अभिवृद्धि गरेकै छ अहिले। र के पनि हुँदो रहेछ जस्तो लाग्यो भनेदेखि मलाई, जब हामी इन्फ्रास्ट्रक्चरको नयाँ डेभलपमेन्टको पार्टमा जान्छौँ नि, विभिन्न ठाउँमा चाहिँ खाल्डाहरू पर्ने, पानीहरू जम्ने, इभन टायरमा बालेको राखेको पानीको जमेको कारणले पनि डेङ्गुको चाहिँ मल्टिप्लाई हुन सक्ने देखिएको कारणले गर्दाखेरि चाहिँ यो भारत र नेपालमा चाहिँ अत्याधिक रूपमा देखिएको छ होइन।
हजुर। हो।
अहिले नै हामीले तपाईँलाई एउटा जानकारी दिने भनेदेखि कोही मेरो साथीको अफिसकै कलिगको चाहिँ आफ्नो रिलेटिभ्स चाहिँ बेङ्गलोरमा चाहिँ उहाँ ठुलो समस्यामा पर्नुभयो डेङ्गुको कारणले होइन।
हजुर।
उहाँ इमर्जेन्सीमा चाहिँ अहिले हिँड्दै हुनुहुन्छ भनेपछि यो सबैतिर छ, यो सबैतिर छ।
हजुर।
तर त्यसलाई नै हाइलाइट गरेर त्यसलाई नै नेगेटिभको रूपमा लिनुपर्छ भन्ने कुरामा चाहिँ हामी मान्दैनौँ र त्यसलाई मान्नु पनि हुँदैन। किन भनेदेखि हामीले त्यसैबाट हार मान्ने त होइन नि त।
हजुर। होइन, हिजोको अवस्थामा अब नेपालमा पर्यटन भित्र्याउनका लागि, पर्यटक भित्राउन हामीले प्रचार गर्यौँ सगरमाथा, यहाँ चाहिँ 8000 मिटरभन्दा चाहिँ अग्ला हिम शिखरहरू होइन, त्यस पछाडि हाम्रो धार्मिक रूपमा होइन जनकपुर, लुम्बिनी होइन, बुद्ध, त्यस पछाडि काठमाडौँ उपत्यकाका मन्दिरहरू, पोखरा भए, यस्ता हामीले हिजोदेखि प्रचार गर्दै आएको पर्यटकका लागि आकर्षित ती केन्द्रहरू हुने भनेर हामीले भन्यौँ।
हजुर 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 हजुर
अब यो भ्रमण वर्षमा नयाँ गन्तव्यहरूको खोजी भयो कि भएन, कुन कुन स्थानमा हामी भ्रमणका लागि अभिप्रेरित गरिरहेका छौँ, पर्यटकका लागि के के भइरहेछ?
हजुर हजुर हजुर। अब यसको निमित्त त हेर्नुहोस्, पहिलेदेखि नै त्यो पर्यटन बोर्डले र भ्रमण वर्षमा पनि अहिले विभिन्न प्रदेश स्तरीय चाहिँ कमिटीहरू पनि गठन गरेको छ।
हजुर।
त्यो प्रदेश स्तरीय कमिटीहरू गठन गर्नु भनेकै कारण नै के हो भनेदेखि नयाँ गन्तव्यहरू, त्यसभित्र भएका नयाँ सम्भाव्यताहरू, नयाँ कार्यक्रमहरू प्रस्तुत गर्नका लागि यो कार्यक्रमहरू गरिएको हो।
हजुर।
अब हिजोको दिनमा काठमाडौँ, चितवन, पोखरा, सोलुखुम्बु, लुम्बिनी यी एरियाहरूमा पर्यटन केन्द्रित थियो।
हजुर।
आजको दिनमा हामीलाई नेसनल स्ट्राटेजी पेपर 2016-25 ले पनि के भन्छ तपाईँलाई भनेदेखि पूर्वमा पाथिभरा इलामका क्षेत्रहरू, पाथिभरा इलाम भन्दाखेरि त्यसलाई क्याटर गर्ने चाहिँ विराटनगर पनि पर्छ है एउटा हबको रूपमा।
हजुर।
त्यो टुरिस्ट कसरी आउँछ, कुन ठाउँबाट उसले गन्तव्य तयारी गर्छ भन्ने कुरो चाहिँ एउटा रेडियल इफेक्टको रूपमा लिनुपर्ने हुन्छ। त्यस्तै पश्चिममा रारा क्षेत्रहरूको निमित्त डाइभर्सिफिकेसन्स गर्ने भनेर हामीले निरन्तर रूपमा कार्यक्रम पनि दिइरहेका छौँ र भ्रमण वर्षले पनि यसलाई एम्फसाइज गरेकै छ, यसलाई महत्त्वपूर्ण एउटा पाटोको रूपमा लिएकै छ।
हजुर। हजुर।
अब अहिलेकै हिसाबमा हेर्नुहोस्, पाथिभरालाई नै हामीले प्रमोट गरिरहेका छौँ। भर्खरै इटिएममा मात्रै हामीले दुईवटा टेलिभिजन्स ल्यायौँ र त्यो चाहिँ पाथिभरा गएर त्यसको गन्तव्यको बारेमा चाहिँ आसाममा प्रचार प्रसारण गर्दैछ।
हजुर।
र पूर्व क्षेत्रमा तपाईँले कसरी चाहिँ डाइभर्सिफिकेसन्स हुन्छ, कसरी चाहिँ यसले काम गरिरहेको छ, पर्यटन भ्रमण वर्षको बेलामा चाहिँ हामीले कसरी चाहिँ नयाँ न्यानोपन र आतिथ्यता प्रदान गर्दैछौँ भन्ने कुरामा यसले चाहिँ ठुलो रूपमा चाहिँ त्यस क्षेत्रमा प्रचार प्रसार गर्छ। त्यो प्रचार प्रसार गर्दैमा टुरिस्टहरू आइहाल्छन् त, यसको इफेक्ट कस्तो हुन्छ त? यसतर्फ पनि तपाईँलाई म अलिकति टेक्निकल पार्टमा भन्छु। हाम्रो पूर्व क्षेत्रमा रहेको, पश्चिममा हामीले फरक तरिकाले जानुपर्छ।
हजुर।
पूर्व क्षेत्रमा रहेका महत्त्वपूर्ण सम्पदाहरू भनेको हामीलाई तोकिएरै भनेको पनि पाथिभरा क्षेत्र हो।
हजुर।
धरानमा दन्तकाली छ, अलिक परतिर 2 नम्बर क्षेत्रमा चाहिँ हामीसँग छिन्नमस्ता छ।
धार्मिक पर्यटक।
धार्मिक पर्यटनकै हिसाबमा धार्मिक पर्यटनमा म तपाईँलाई किन भन्दैछु भनेदेखि कुनै बेलामा हाम्रो पर्यटन क्षेत्रमा विज्ञ पनि मानिनुहुन्छ कर्ण साकेले एउटा कुरो एम्फसाइज गरेर भन्नुहुन्थ्यो, दुईवटा कुरोले दिएको पर्यटन चाहिँ एकदम दिगो रूपमा रहन्छ, एउटा स्पोर्ट्स टुरिज्म, एउटा धार्मिक टुरिज्म।
हजुर। हजुर।
यी चाहिँ कहिले पनि मर्दैनन्, त्यो चाहिँ मेन ड्राइभ हुनसक्छ। अनि आइसकेपछि अरू एक्टिभिटिज गर्नु भनेको चाहिँ त्यो थप एडिसनल कुराहरू हुन्, थप एक्टिभिटिजको प्लस धार्मिक टुरिज्म पनि हुनसक्छ।
साइड भयो।
तर हामीहरू त्यत्रो उच्च स्तरको एमिनिटिज, त्यस्तो उच्च स्तरको सुविधाहरू त दिन सक्दैनौँ नि त। त्यसैले फर्स्ट ड्राइभ के हुनसक्छ त यो नयाँ बजारमा भन्दाखेरि चाहिँ जस्तो आसाम र बङ्गाल तपाईँ हेर्नुहोस् त, उनीहरूको आस्थाको केन्द्र भनेको के हो? उनीहरू शक्ति पूजक हुन्।
हजुर।
जस्तो हामी साउथ इन्डियनहरू शैविस्ट हुन् होइन, गुजरातीहरूको लागि चाहिँ हामी चाहिँ मुक्तिनाथ प्रमोट गर्न सक्छौँ, उनीहरू स्वामीनारायण सेक्टका मान्छेहरू हुन्।
हो।
तर पूर्व क्षेत्रका चाहिँ के हुन् त भन्दाखेरि त उनीहरू त शक्ति पूजक हुन्। त यही शक्ति सर्किटकै रूपमा हामीले यसलाई चाहिँ एकदम महत्त्वपूर्ण महत्त्वका साथ हामीले प्रमोट गऱ्यौँ भनेदेखि अहिले टुरिज्म बोर्ड र भ्रमण वर्षसँग पनि हामीले मिलेर एउटा सर्किटको डेभलप गर्नेतिर हामी लागेका छौँ। Kalighat to Pathibhara, Kamakhya to Pathibhara, Dantakali र छिन्नमस्ता। त यो प्रमोट गर्दाखेरि त मान्छे त त्यस माको आशीर्वाद होइन, देवी माको आशीर्वाद लिन भनेर पनि पहिलोचोटि आउँछ।
हजुर।
ए मैले आशीर्वाद लिएँ, अब मैले पूजा गरेँ भनेर त सरक्क त फर्किँदैन नि। त्यसले त्यहाँ श्रीअन्तु हेर्छ, त्यसले धरान हेर्छ, त्यसले चाहिँ मुन्धुम ट्रेल जान्छ, होइन भन्नुहोस् न। यसरी विविधीकरणमा चाहिँ एउटा आस्थाले ड्राइभ।
तपाईँले तयारी गरिरहनु भएको छ धार्मिक सर्किटका लागि।
हजुर
केही समय अगाडि भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा चाहिँ सर्किट जनकपुरदेखि बनारससम्मको सर्किट शुभारम्भ भयो, बसहरू आधा होइन परिकल्पना गरियो, त्यसलाई अगाडि बढाइयो।
हजुर भयो, उहाँले रामायण सर्किटको पनि हजुर हजुर
तर पछिल्लो समयमा त्यो चाहिँ एक खालको बन्दको अवस्थामा छ, भएका बसहरू नचलेका, होइन, प्राथमिकतामा नपरेका, महत्त्व नदिएको, होइन, सुरु त गरियो त्यस पछाडि लथालिङ्ग छोडियो भन्ने कुराहरू आइरहेछन्।
हजुर नपरेका हजुर हजुर। त्यस्तो चाहिँ कस्तो भनेदेखि त्यो बसहरू चलाउने भनेको प्राइभेट सेक्टरले हो होइन, गभर्मेन्टले त फेसिलिटेट मात्रै गर्ने हो होइन, बाटो देखाइदिने हो।
हजुर, बाटो देखाइदिने हो होइन।
त्यसैले मुनाफा भयो भनेदेखि बसहरू चल्छन्, तर मान्छेमा एउटा आस्था त जन्मिसक्यो नि त। त्यसैले ऊ बस भएन भनेदेखि बस फेरेर पनि ऊ आउँछ, बाई एयर पनि आउँछ। त्यसैले त त्यो ठाउँमा एराइभल्स बढेको छ नि। आज तपाईँ जनकपुरको एराइभल्स हेर्नु त, भारतीय प्रधानमन्त्रीको भ्रमणपछि तपाईँ चाहिँ मुक्तिनाथको एराइभल्स हेर्नु त, त इम्प्याक्ट त जरुर ठुलो पर्छ।
हजुर।
त्यसैले हामीले समाजमा इन्फ्लुएन्स कायम गर्न सक्ने हायर लेभलका पर्सनालिटिजहरूलाई होइन, सोसल्ली इस्टाब्लिस भएका अथवा फिल्म क्षेत्रका स्टार्सहरूलाई किन ल्याउनु गर्नुपर्छ त, किन प्रमोट गर्नुपर्छ त? यसको दूरगामी असर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँ चिनाउनको निमित्त नै चाहिँ हामीले उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ र उहाँहरू आइसकेपछि त्यो आगमनमा ठुलो वृद्धि पनि भएको छ। हो, यहाँले भने जस्तो मान्छेको सहजताको रूपमा आउनको निमित्त भएका बसहरू चलेका प्लेनहरू चाहिँ बन्द भइरहेका छन् भनेदेखि त्यसलाई सहजीकरण गर्ने कसरी, र ती बसहरू मलाई जहाँसम्म लाग्छ त्यो चाँडै नै अपरेट पनि हुन्छ, अथवा नयाँ एयरलाइन्सहरू चाँडै नै अपरेट पनि हुन्छ। जब मान्छे
जस्तै यहाँले एउटा प्रसङ्ग जोड्नुभयो, केही समय अगाडि पर्यटन बोर्डकै समन्वयमा चाहिँ भारतीय फिल्म इन्डस्ट्रीको एउटा ठुलो अवार्ड सो नेपालमा आयोजना गर्ने अगाडि बढिसकेको थियो, पछि विविध कारणले त्यो बन्द भयो, त्यो इन्डियामा नै सम्पन्न भएको छ।
हजुर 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 हजुर
भनेपछि त्यही सम्भावनालाई चाहिँ बोकेर त्यो यहाँ आयोजना गर्ने तयारी थियो होइन, त्यत्रो रिस्क, किनभने अर्बौँ रुपियाँ त्यहाँ खर्च गरिँदै थियो।
हजुर हो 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 हो। अब विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ, टेक्निकल कारणले गर्दाखेरि चाहिँ त्यसलाई अहिले स्थगित गरियो।
हजुर,
तर एउटा फिल्मको कार्यक्रम कुनै देशमा हुनु भनेको त्यो संसारले हेर्ने हो, संसारले हेर्ने हो। आजको दिनमा पनि हामी के गर्छौँ भन्नुहोस् त, यो इटीमा पनि हामीले के गर्यौँ, हामीले विभिन्न देशका जर्नलिस्टहरूलाई आफ्नो खर्चमा यो ठाउँमा ल्यायौँ।
हजुर,
हामीले आउने जाने भाडा पनि दियौँ उनीहरूलाई, हामीले बस्ने ठाउँ पनि दियौँ। यदि त्यही कुरो तपाईँ त आफै टेलिभिजनको सेक्टरको मान्छे हुनुहुन्छ, एउटा विज्ञापन गर्दाखेरि चाहिँ कति पैसा खर्च हुन्छ, तर त्यो जर्नलिस्ट आइसकेर त्यसले नेपालको बारेमा उसलाई फ्रीमा कुनै पनि पैसा नलिकन नेपालको बारेमा आर्टिकल लेख्दा, नेपालको बारेमा प्रचार प्रसार गर्दाखेरि त्यसलाई एडभर्टिजमेन्टको रेटमा कन्भर्ट गर्नु त माइलेज कति प्राप्त हुन्छ।
हुन्छ,
पर्यटन बोर्डले त्यसरी हेर्छ, सानो खर्चमा ठुलो इम्प्याक्ट पार्ने गरी।
हजुर,
हो, आइफामा पनि ठुलो करोडौँ खर्च हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो करोडौँ खर्च भनेको चाहिँ त्यसले दिने माइलेज कति थियो त भन्ने चाहिँ हाम्रो दृष्टिकोण थियो। तर यो टेक्निकल विभिन्न विभिन्न टेक्निकल पाटाहरू अनि अन्य विभिन्न कारणहरू जुन पर्यटन बोर्डको क्षेत्राधिकारभन्दा बियोन्डमा छ, ती कारणहरूले गर्दा नै यी रोकियो होला अहिले तत्कालको लागि स्थगित भयो भन्छु म, गर्नु हुँदैन चाहिँ म भन्दिनँ, किनभने राइट सम्भावना छँदैछ।
हजुर। यो स्थगित भएको भए सम्भावना छँदैछ। हस्, यो कुराकानीको क्रमलाई हामी फेरि जोड्नेछौँ।
हजुर,
अहिले विश्रामको बेला भएको छ। दर्शकवृन्द, आज हामी पर्यटनसँग सम्बन्धित रहेर पर्यटन दिवस पनि रहेको छ र नेपालमा 2020मा नेपाल भ्रमण वर्ष मनाइँदैछ, त्यसको तयारीका विषयमा केन्द्रित रहेर नेपाल पर्यटन बोर्डका पर्यटन बजार व्यवस्थापन प्रबन्धन महाशाखाका प्रबन्धक नविन पोखरेलसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा आज हामी पर्यटनसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल पर्यटन बोर्डका पर्यटन बजार व्यवस्थापन प्रबद्र्धन महाशाखाका प्रबन्धक नविन पोखरेल हुनुहुन्छ। उहाँलाई विश्रामपछि पुनः स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। पर्यटनसँगै केन्द्रित रहँदै भिजिट नेपाल 2020मा केन्द्रित रहौँ हामी। अब तथ्याङ्गत रूपमा हेरौँ न, नेपालमा आउने पर्यटकको सङ्ख्यात्मक आँकडा हेर्दाखेरि छिमेकी राष्ट्रको स्थिति कस्तो छ, पश्चिमा राष्ट्रको कस्तो छ, अनि हवाई मार्गबाट र पैदलबाट त्यो तथ्याङ्कमा जोडिएका छन् कि छैनन्, अहिलेसम्मको रेसियो हेर्दा आँकडा कस्तो छ?
अहिलेसम्मको रेसियो हेर्दाखेरि अब भारतमा त 1 करोडभन्दा बढी नै टुरिस्टहरू आइरहेका छन् होइन।
हजुर,
नेपालमा चाहिँ अब देखिहाल्नुभयो 11,73,000 जस्तो लाग्छ, करिब 12 लाखको हाराहारीमा चाहिँ टुरिस्टहरू आएका छन्।
हजुर, हजुर,
अब यो सङ्ख्या चाहिँ हिजोको दिनमा चाहिँ हाम्रो ठुलो एक्सपोनेन्सियल ग्रोथ हो, किनभनेदेखि योभन्दा अघिल्लो वर्ष मात्रै हामीले 2017मा मात्रै हामीसँग 9,40,000 टुरिस्टहरू थिए।
हजुर,
अहिले 25%को ग्रोथ भनेको त्यो सानो काठमाडौँको हबले थाम्ने ठाउँबाट र यही हाम्रो नाकाहरूबाट आउने टुरिस्टकोले प्रदान गरेको जुन सुविधा अथवा फेसिलिटेट गर्न सकेको छ त्यस ठाउँबाट टुरिस्टहरू भित्रिनुपर्ने हुन्छ।
हजुर, हजुर।
यस हिसाबमा चाहिँ नेपालमा आउने पर्यटकको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा बढी नै रहेको छ। तर त्यो देश त कति गुणा ठुलो छ तपाईँ हेर्नुहोस् त, त्यस हिसाबले हेर्ने भने त भारत नेपालभन्दा 25 टाइम्स करिब करिब बढी छ। त्यस हिसाबले भने हाम्रोभन्दा 25 टाइम्स त उसको त एराइभल त होइन नि त। त्यसैले नेपालले वास्तवमा टुरिस्टहरू जुन पाइरहेको छ, अब कति टुरिस्ट आउँदा ठिक हुन्छ भन्ने कुरो चाहिँ म्यानेजमेन्ट र क्यारिङ क्यापेसिटीमा पनि भर पर्छ। तर अहिलेको स्तरमा हामीले 20 लाखमा अहिलेलाई टार्गेट गरेको कारण नै भोलिको दिनमा त टुरिस्ट त 50 लाख पनि त पुग्नुपर्छ। यहाँ हाम्रो क्यारिङ क्यापेसिटी बढ्छ, सेवा सुविधाहरू बढ्छ, म्यानेजमेन्टका तौर तरिकाहरू फरक हुँदै जान्छन्, इफेक्टिभ हुँदै जान्छन् जब हामी इफिसियन्ट हुन्छौँ नि टुरिस्ट म्यानेज गर्नको लागि। त्यस कारणले ठुलो सङ्ख्या पनि अहिलेको लागि अत्यन्त ठुलो र केयस लागेको सङ्ख्या पनि त्यति बेला चाहिँ एकदम म्यानेज भएर जाने अवस्था रहन्छ। तर अहिलेको अवस्थामा हामीसँग भएको सेवा सुविधा उपलब्ध गराउन सक्ने बेड्सहरू होइन साराको कारणले गर्दाखेरि चाहिँ 20 लाख टुरिस्ट चाहिँ हामीले एउटा अप्पर लिमिटमा नै राखेर त्यसलाई चाहिँ एउटा लक्ष्य बनाएर
भनेको ती 20 लाख पर्यटकहरूलाई स्वागत गर्नका लागि हामीसँग त्यो हस्पिटालिटी सम्पूर्ण व्यवस्था छ, हामी सक्षम छौँ कि अथवा त्योभन्दा बढी छौँ?
सक्षम छ। होइन, हामी त्योभन्दा पनि हामी बढी गर्न सक्छौँ। अहिलेको हिसाबमा त हाम्रो विभिन्न होमस्टेहरू थपिएका छन् अनि हाम्रो टुरिस्टहरूलाई चाहिँ हामीले कसरी छर्न सक्छौँ?
हजुर।
यदि ती काठमाडौँमा मात्रै केन्द्रित हुन्छन् भनेदेखि गाह्रो होला। तर जब टुरिस्ट छरिन्छन् र जब सिजनल भेरिएसन्सलाई पनि करेक्सन्स गरिन्छ नि, जस्तो टुरिस्ट अक्टोबर र नोभेम्बरमै आउने हो भने त फ्लाइटको टिकट पनि पाइँदैन, कहिलेकाहीँ बुकिङ पनि पाइँदैन, अनि मार्च अप्रिलको पनि अवस्था त्यस्तै हुन्छ।
जस्तै बस्नका लागि पनि अब काठमाडौँ पोखरा लगायतका स्थानमा चाहिँ अग्रिम बुकिङ गरेन भने कोठा पनि नपाउने स्थिति छन् कुनै सिजनमा।
स्थिति थियो तर राइट, ठिक भन्नुभयो। तर अहिलेको दिनमा आजकै पनि तपाईँले न्युज पेपर हेर्नु हो भनेदेखि हाम्रो अहिले 5 स्टार होटलहरू थपिँदैछन्, 4वटा त 4 स्टार होटल्सहरू थपिँदैछन्, अनि अन्य टुरिस्ट क्याटेगोरीका होटलहरू त कति हो कति थपिँदैछन्। मैले यही बेल्टमा हामीले पूर्व क्षेत्रमा चाहिँ अहिले काठमाडौँ, चितवन, पोखराका पर्यटन व्यवसायीहरूलाई लिएर इलाम र सूर्योदय नगरपालिकामा चाहिँ हामीले इन्टरेक्सन्स गरेका थियौँ। मैले एउटा कुनै होटललाई सोधेँ अन the way बाटोमा, तपाईँको यो होटलको लगानी कति छ?
हजुर।
भनेपछि 15 करोड। अथवा इलाममा अर्को होटललाई सोधेँ, अर्कोको दसौँ करोड। धरानमा अर्को होटललाई सोधेँ, उहाँको पनि 8-10 करोड। श्रीअन्तुको आफ्नो ठाउँमा होमस्टेहरूको व्यवस्था 15 होटल र एकोमोडेसन्सको फेसिलिटिज हेरेँ, 4-5 वर्ष अगाडिभन्दा एक्सपोनेन्सियल ग्रोथ। त्यस कारणले गर्दाखेरि चाहिँ दिनदिनै नै पर्यटकहरूलाई राख्न सक्ने सुविधायुक्त होटलहरू, एकोमोडेसन्सका र अन्य फेसिलिटिजहरू चाहिँ बढेको कारणले गर्दाखेरि चाहिँ हामी इजिली ती पर्यटकहरूलाई एकोमोडेट गर्न सक्छौँ।
अब त्यो हस्पिटालिटीका कुराहरू भए, पर्यटकहरूलाई घुमाउनका लागि अघि पनि हामीले कुराकानी गरेका थियौँ, अन्य क्षेत्रहरू जुन अहिले हिजोदेखिका थिए अहिले थप भएका क्षेत्रहरूमा चाहिँ ती पर्यटकहरूलाई कसरी पुर्याउने भन्ने विषयमा चाहिँ निजी क्षेत्रको भूमिका कस्तो छ, कस्तो समन्वय भइरहेछ?
हजुर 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 हजुर। यसमा पनि अत्यन्त राम्रो र प्रभावकारी तरिकाले हामी बढिरहेका छौँ। यसलाई कसरी हेर्नुपर्ने हुन्छ भनेदेखि जस्तो पूर्वमै हामीले धरानमा त पर्यटन मार्ट गऱ्यौँ, तर अस्तिको हामीले कलकत्तामा चाहिँ टिटिएफमा भाग लियौँ, त्यहाँ एउटा चाहिँ टुरिज्म फेयर हुन्छ।
हजुर।
पूर्व क्षेत्रका दसौँ व्यवसायीहरू त्यो ठाउँमा जानुभयो अनि विभिन्न त्यस ठाउँका चाहिँ ट्राभल ट्रेड सेक्टरका मान्छेलाई भेटेर चाहिँ आफ्नो B2B इन्टरेक्सन्सहरू गर्नुभयो। र हामीसँग उहाँहरूले अहिले तपाईँलाई मैले इक्जाम्पल दिएँ, श्रीअन्तुकै कुरो गर्नुहोस्, इलाम सूर्योदय नगरपालिकाको कुरो गर्नुहोस् र इलामकै कुरो गर्नुहोस्, कसरी होटलहरू थपिरहेका छन्, धरानमा कसरी थपिरहेको छ, यही विराटनगरमा चाहिँ थपिरहेका फेसिलिटिज हेर्नुहोस् त। होटल नयाँ थपिएका छैनन् भने पनि बेड्स र होटलले प्रदान गर्ने सुविधाहरू त अत्यन्त द्रुत गतिमा बढिरहेको छ नि।
हजुर।
त्यसको मतलब उहाँहरू भिजिट नेपाल 2020 ले को कारणले पर्यटकहरू भित्रिन्छन् र अब यहाँदेखि अगाडि चाहिँ हामी द्रुत गतिमा अगाडि लाग्यौँ, पर्यटन नै हाम्रो समृद्धिको माध्यम हो भन्ने कुरामा उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ। सबैभन्दा ठुलो कुरो पर्यटन क्षेत्रमा मात्रै नभएर इकोनोमीको क्षेत्रमा जुन हामी अर्थशास्त्रीय रूपले हेर्छौँ, इन्भेस्टरको कन्फिडेन्स चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ।
हजुर।
तपाईँले सेयर बजारमा हेर्नु हो भनेदेखि पोलिटिकल स्टेबिलिटी हुने बित्तिकै चाहिँ प्राइस बढे जस्तै नयाँ कुराहरू देखिँदैछ, नयाँ चाहिँ आशाका किरणहरू पलाएको छ भनिसकेपछि उसले इन्भेस्ट गर्छ, राइट।
लगानी त्यही मात्रामा बढेको छ। जस्तै यहाँले कलकत्ताको विषय जोड्नुभयो, अन्य राष्ट्रबाट भारतमा घुम्न आउने पर्यटकहरू भारत हुँदै नेपालमा कति प्रवेश गर्छन्?
अनि इन्भेस्टमा हजुर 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 त्यसको एक्सटेन्डेड ट्राभल्सको रूपमा चाहिँ ठ्याक्कै हामीसँग तथ्याङ्क छैन, तर किन नगर्नु, कम्तीमा चाहिँ 2-2.5 लाख पर्यटकहरू चाहिँ बाई ल्यान्ड आइरहेका छन् नि त, थर्ड कन्ट्रीका टुरिस्टहरू चाहिँ।
गर्छन् गर्दैनन् के छ? हजुर।
अनि सबैभन्दा बढी छिर्ने पर्यटकहरू भनेको चाहिँ बेलैया नाका र काँकरभिट्टाबाट आइरहेका छन्, त्यस्तै अन्य नाकाहरूबाट पनि पर्यटकहरू आइरहेका छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ थर्ड कन्ट्री टुरिस्टबाट पनि जस्तो आसामसम्मको अथवा बङ्गालसम्मको प्याकेज गरेर चाहिँ नेपाल भ्रमण गर्ने टुरिस्टहरूको सङ्ख्या पनि बढिरहेको छ। र तपाईँलाई यसै सन्दर्भमा जोडौँ, यो मार्टको अर्को उद्देश्य भनेको चाहिँ यो एक्सटेन्डेड ट्राभल पनि हो। जस्तो इन्डियनहरूलाई मात्रै बोलाउनको निमित्त चाहिँ हामीले इन्डियन अथवा भुटानिजहरूलाई चाहिँ बोलाएर इस्ट टुरिज्म मार्ट गरेका होइनौँ, अथवा हामी वेस्ट टुरिज्म मार्ट पनि गर्दैछौँ पश्चिममा, होइन, यही आर्थिक वर्षभित्र हामी गर्दैछौँ।
हजुर। हजुर।
यसको उद्देश्य भनेको चाहिँ इन्डियनहरूलाई अथवा भुटानिजहरू आए भुटानिजलाई, आसामिजहरू आए आसामिजलाई, इन्डियनभित्रै परे उनीहरू, अथवा बङ्गलादेशीहरू आए बङ्गलादेशीलाई मात्रै भित्र्याउनको लागि गरेकै होइन। यहाँको व्यवसायीहरूसँग उहाँहरूले आफ्नो B2B interactions गरेर त्यस देशभित्र अथवा त्यस ठाउँभित्र आइसकेका इन्टरनेसनल टुरिस्टहरूलाई पनि प्याकेजको रूपमा, एक्सटेन्डको रूपमा लान सक्ने सम्भाव्यताको खोजी पनि हो यो। त्यसैले भोलिको दिनमा जुन हामीले विविधीकरणको बाटोबाट टुरिज्म चाहिँ को चाहिँ प्रवर्धन गरिरहेका छौँ, भोलिको दिनमा त डाइरेक्ट नेपाल आउने मात्रै होइन, यी नाकाहरूबाट पनि थर्ड कन्ट्रीबाट आउने टुरिस्टहरू अवश्य रूपमा बढ्नेछ।
जस्तै छिमेकी राष्ट्र यहीँ भारतको दार्जिलिङ, सिक्किम, यहाँले बङ्गालको कुरा गर्नुभयो, त्यहाँको जनसङ्ख्याभन्दा कहिलेकाहीँ बढी पर्यटकहरू त्यहाँ पुग्ने गरेका छ होइन?
हजुर हजुर हजुर
अब हाम्रो भने विडम्बना ठ्याक्कै उल्टो छ।
हजुर
त्यहाँको कुन तरिकाले त्यहाँको टुरिज्मको प्रमोट भइरहेछ, हामी कुन हिसाबमा चाहिँ पछि परेका हौँ, प्रचार प्रसारमै हाम्रो नपुगेका हो, अथवा हामी त्यो बाटो हामीले अवलम्बन गरेका छैनौँ, अथवा हामीसँग त्यो सम्भावना छैन, नयाँ गन्तव्यहरूको हामीले पहिचान गर्न सकेका छैनौँ, निजी क्षेत्रको साथ छैन, के हो समस्या?
हजुर हजुर हजुर। होइन, निजी क्षेत्रको साथ पनि छ, कतिवटा कुरा प्रचार प्रसारको कारणले पनि हो र कतिवटा कुरा चाहिँ निजी क्षेत्रको चाहिँ क्रमिक विकासको कारणले पनि हुँदै आएको कुरो हो।
हजुर।
जस्तो तपाईँ सिक्किमको कुरो गर्नुहुन्छ भनेदेखि प्रत्येक गाउँमा प्रत्येक ठाउँमा हाम्रोभन्दा धेरै पहिले नै हो पर्यटनमा एम्फसाइज गरेर प्रवर्धन गर्ने काम चाहिँ हामीभन्दा पछि नै गरेको देखिन्छ सिक्किमले यो एग्रेसिभ रूपमा।
हजुर।
तर सिक्किम तपाईँले पहिल्यैदेखि जान्नुहुन्छ भनेदेखि त्यहाँको बाटो घाटो पानी बिजुलीको सुविधा हेर्नुहोस् त कहिलेदेखि थियो।
हजुर।
नरबहादुर भण्डारी त्यस बेला हुँदादेखि नै सिक्किम चाहिँ एकदम ग्रोथमा राम्रो छ भनेर मानिएको ठाउँ हो। अब उनीहरूले होमस्टे र टुरिज्मको लागि चाहिँ स्पेसल प्याकेजेसहरू ल्याए र उनीहरूको निमित्त चाहिँ कुनै भिसा पनि नलिनुपर्ने कारण अघि नै मैले जोडेँ, पश्चिम बङ्गाल नै उनीहरूको सबैभन्दा ठुलो बजार हो र पश्चिम बङ्गालबाटै टुरिस्ट त्यहाँ जाँदाखेरि चाहिँ अत्यन्त ठुलो रूपमा टुरिस्टहरू त्यहाँ बढेका छन्।
हजुर। हजुर।
अहिले बङ्गलादेशबाट चाहिँ सिक्किममा मात्रै जानको निमित्त चाहिँ स्पेसल भिसाको पनि व्यवस्था भएको छ भन्ने सुनेको छु। तर बङ्गलादेशबाट नेपाल चाहिँ बाइल्यान्डबाट आउनको लागि चाहिँ अलिकति समस्या छ। त्यसैले बङ्गलादेश पनि अत्यन्त ठुलो मार्केट हो हाम्रो लागि। बङ्गलादेशमा पनि तपाईँले इकोनोमीको ग्रोथ हेर्नुभयो भनेदेखि अत्यन्त राम्रो रूपले, इभन भारतको भन्दा पनि राम्रो रूपले चाहिँ जिडिपीको ग्रोथ भइरहेको देखिन्छ।
हजुर।
तर बङ्गलादेशबाट आउन सक्ने त्यस पोटेन्सियल भिजिटर्सहरूलाई हामीले बाइल्यान्डको बाटो यहाँबाट ल्याउनको निमित्त चाहिँ अत्यन्त हामीलाई ठुलो समस्या छ, अत्यन्त ठुलो समस्या छ।
अब धेरै राष्ट्रहरूमा नेपालको दौत्य सम्बन्ध कायम भएको छ, धेरै राष्ट्रहरूमा नेपालका दूतावास छन्, स्थायी घर नेपालको। त्यो दूतावास मार्फत भ्रमण वर्षलाई प्रवर्धन गर्नका लागि, नेपालको प्रमोट गर्नका लागि, यहाँका टुरिज्म सेक्टरहरूको प्रचार गर्नका लागि कस्तो पहल भइरहेछ, कसरी प्रचार भइरहेछ?
अनि ठिक, त्यसको निमित्त त भिजिट नेपाल इयरको जुन सचिवालय छ उसले जुन अथवा भिजिट नेपालको कार्यक्रमहरू तयार भइरहेको छ त्यसमा त यसलाई त स्पेसल एउटा कार्यक्रमको रूपमा राखिएको छ नि।
हजुर। अह अह।
नेप्लिज डायस्पोरा जुन एनआरएनसँगको सम्बन्ध र नेपालका विदेशी स्थित कूटनीतिक नियोगहरूसँग स्पेसल कार्यक्रमहरू गर्ने, उनीहरू मार्फत चाहिँ एकजना साथी चाहिँ प्रत्येकलाई एकजना साथी नेपाल पठाऊ भन्ने चाहिँ हामीले क्याम्पेन चलाइराखेको अथवा चलाउनको निमित्त हामी तयार रहिरहेको स्थिति छ।
हजुर। हजुर। अह। अह। हजुर।
त्यसको निमित्त त नेपालको विदेशी स्थित रहेका जति पनि कूटनीतिक नियोगहरू छन् तिनीहरू त अवश्य नै परिचालन हुन्छन् र कार्यक्रम नै उनीहरू मार्फत गर्ने भनेर चाहिँ हामीले तय नै गरिसकेका छौँ। भिजिट नेपालीहरूले तय नै गरिसकेको छ।
हजुर।
यो अस्तिको मन्त्रीज्यूले डिक्लेरेसन्स गर्नुभएको कार्यक्रमभित्र यो परेकै छ। त्यस
अब हामी भ्रमण वर्ष मनाउँदै गर्दाखेरि नेपालको बाह्यको कुरा गरौँ, हवाई क्षेत्रले कति पर्यटक भित्र्याउने सम्भावना राख्छ?
हजुर हजुर हजुर
जस्तै नेपालका विमानहरूका लागि पश्चिमको आकाश त बन्द गरेको छ होइन, कालो सूचीमा राखेको छ, त्यसले कस्तो इम्प्याक्ट गर्छ?
हजुर हजुर हजुर
त्यो खुल्ने सम्भावना सरकारका तर्फबाट त्यो पहल त भइरह, मन्त्रीज्यूले पनि अस्ति आएर बताउनु भयो, के भइरहेछ यिन विषयमा?
हजुर हजुर। होइन, नेपाललाई चाहिँ जुन कालो सूचीमा राखेको छ भन्ने छ त्यो छिटै नै त्यसबाट हट्छ भन्ने कुरो चाहिँ सरकारले पनि अत्यन्त सिरियसका साथ यसलाई लिइरहेको छ, गम्भीरतापूर्वक लिइरहेको छ।
अह।
त्यस कारणले यो निकट भविष्यमा नै त्यो हट्छ। त्यसको टेक्निकल पार्टहरू विविध कुराहरू होलान्, तर त्योदेखि बाहेक त्यहाँबाट
अह। तर यो त ठुलो महत्त्वपूर्ण विषय हो नि, एउटा हाम्रो विमान त्यहाँ पुगेर त्यहाँबाट पर्यटकलाई ल्याउनु भनेको त हाम्रो लागि त धेरै प्लस पोइन्टको विषय हो नि, नपुग्दा त हामीलाई ठुलो घाटा लाग्छ।
धेरै प्लस पोइन्टको विषय हो होइन। त्यसले जुन खर्च गर्थे पर्यटकले, त्यसको यातायातको खर्च अथवा हवाई क्षेत्रमा हुने खर्च नेपालभित्रै रिटेन्सन हुन्थ्यो अथवा नेपाली एयरलाइन्सले पाउँथे भन्ने कुरा र त्यसले पार्ने इकोनोमिक इम्प्याक्ट त छँदैछ, तर विभिन्न टेक्निकल कारणले अहिलेसम्म रहेन, हाम्रै कमी कमजोरीहरू होला।
अह। अह। हजुर। अह। हजुर।
त्यस कारणले नरहेको स्थितिमा अब के गर्ने भन्ने कुरोमा चाहिँ त्यसलाई खुलाउने भन्ने कुरो हो। त्यो चाहिँ सम्बन्धित डिपार्टमेन्टले पनि हेरेको छ र हामीले मन्त्रीज्यूले नै लिनुभएको पहल र त्यसलाई विश्वास गर्दाखेरि चाहिँ हामीले तत्काल निकट भविष्यमा नै यो खुल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब स्वदेशी विमानहरूले भित्र्याउने पर्यटकको चाहिँ हेरौँ न सम्भावना कतिका राख्छन्, के भइरहेछ अहिले?
हजुर हजुर। अब तपाईँले हिमालय एयरलाइन्स नयाँ आएको छ, बुद्ध एयरले कलकत्तामा चाहिँ नयाँ फ्लाइट्सहरू चाहिँ सुरु गरिरहेको छ।
हजुर।
हिमालय एयरलाइन्सले चाहिँ बङ्गलादेशदेखि लिएर अब चाइना अथवा विभिन्न स्थानहरूमा चाहिँ उसले पर्यटकहरू ल्याइरहेको छ। त्यस्तै एनएसीको पनि तपाईँ जहाज हेर्नुहुन्छ भनेदेखि दिल्लीको मात्रै फ्लाइट र फ्रिक्वेन्सीहरू हेर्नुहोस् र गत वर्ष एनएसीले यति थोरै जहाज हुँदाहुँदै पनि पर्यटक भित्राउने सबैभन्दा बढी चाहिँ कसले भित्रायो त? करिब 5 लाखको सङ्ख्यामा त एनएसीले नै भित्रायो, त्यहाँदेखि मात्रै जेट एयरवेज थियो।
हजुर।
भनिसकेपछि एकदम छोटो समयमा पनि एनएसीले ठुलो प्रभाव चाहिँ पारेकै हो। किनभनेदेखि हामी जहिलेसुकै यो भन्ने गर्थ्यौँ कि 1998मा भन्नुहुन्छ भनेदेखि ठुलो सङ्ख्यामा चाहिँ एनएसीले नै पर्यटकहरू भित्राएको थियो।
अब हामी यो कार्यक्रमको लगभग अन्त्य समयमा आएका छौँ। अब आर्थिक समृद्धि र विकास सरकारको लक्ष्य हो होइन?
हजुर हजुर
हिजोसम्म हामी वैदेशिक रोजगारबाट रेमिट्यान्स भित्राएर मुलुक चलाइरहेका छौँ भन्ने स्थितिलाई चिर्दै अब पर्यटन प्रवर्धन गरेर पर्यटनबाट चाहिँ मुलुक चलाउनुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ, वैदेशिक रोजगारीको सङ्ख्या घटाउनुपर्छ, स्वदेशमै केही गर्नुपर्छ भन्ने मोटिभ सरकारले लिएको छ होइन?
हजुर हजुर।
अब पर्यटनको सम्भावना मुलुकको आर्थिक विकासका लागि कस्तो छ?
पर्यटन त एउटा नेपालको आर्थिक समृद्धिको लागि एउटा मेरुदण्डकै रूपमा रहन्छ भन्ने कुरो स्वीकार गरिएको छ। यो स्वीकार गरिएको कुरो चाहिँ गफको रूपमा मात्रै होइन भन्ने मलाई लाग्छ।
हजुर।
किनभनेदेखि हामीसँग रहेको अपार सम्पदा र पर्यटन क्षेत्रले अहिले दिइरहेको योगदान पनि तपाईँको जब क्रिएसन्सकै ठाउँमा हेर्नुहोस् र पर्यटनले पार्ने इम्प्याक्ट, वास्तवमा पर्यटनले कति इम्प्याक्ट पारेको छ त?
हजुर।
हामीले पैसाको रूपमा मात्रै हेऱ्यौँ। जस्तो पैसाको रूपमा भन्नुको मतलब 600 मिलियन प्लस चाहिँ हामीले चाहिँ फरेन एक्सचेन्ज अर्निङ्स कन्भर्टिबल करेन्सिजको रूपमा इन्डियन करेन्सीदेखि बाहेक चाहिँ टुरिस्टबाट आएको चाहिँ हामीले पाउँछौँ है डलरको रूपमा।
हजुर। हजुर।
र कतिपय टुरिस्टहरू हाम्रो आँकडाहरू पनि एक्ज्याक्ट हुन सकेका छैनन् कतिवटा ठाउँमा। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, टुरिस्टहरू भारत आए, भारतबाट चाहिँ भारतीय पैसा बोकेर यहाँ आए अमेरिकन टुरिस्ट भनेदेखि चाहिँ उसले त फरेन एक्सचेन्ज अर्निङ्स त नेपालमा दिँदैन अथवा भारतमै दिन्छ।
हजुर। भारतमै दियो उसले दिने। अँ।
दोस्रो कुरो, सम्पूर्ण प्याकेजहरू भारतमै खरिद गर्यो,
अँ।
तर त्यसको एक्सटेन्डेड ट्राभल्सको रूपमा चाहिँ नेपाली होटलियर्सहरू अथवा सर्भिसेसहरूलाई चाहिँ उसले भारतीय रुपियाँ अथवा नेपाली रुपियाँमा आउने गरी चाहिँ उसले चाहिँ ब्याङ्कबाट पठायो, प्राप्त गरेको उहाँ छ, तर नेपाललाई पेमेन्ट त उसले गर्नुपर्छ नि त टुरिस्ट यहाँ बसिसकेपछि।
अँ। हजुर। गर्नु।
यस्तो च्यानलबाट आएका कुराहरूलाई चाहिँ हामीले इन्कर्पोरेट गर्न सकेका छैनौँ।
अँ।
त्यसैले डाइरेक्ट रूपमा मात्रै टुरिस्टले कति खर्च गर्यो, यिनीहरूको आम्दानी त 40-45मा मात्रै छ भन्ने कुरोले वास्तवमा यथार्थ चित्र दिँदैन।
अँ। अँ।
यही यथार्थ चित्र नदिने कारणले गर्दाखेरि चाहिँ नेपाल पर्यटन बोर्डले यसपालिको कार्यक्रममा गत वर्षदेखि नै सुरु गरेर हामीले टुरिज्म सेटेलाइट एकाउन्टिङ भन्ने हामीले चाहिँ एउटा एकाउन्टिङ सिस्टम हामीले तयार गर्दैछौँ।
अँ। हजुर।
यसको निमित्त चाहिँ राइट टुरिज्म सेटेलाइट एकाउन्टिङ भनेको चाहिँ कस्तो हुन्छ तपाईँलाई भनेदेखि चाहिँ पर्यटक आयो, पर्यटकको एउटा डाइरेक्ट इफेक्ट हुन्छ, एउटा चाहिँ प्राइमेरी इफेक्ट हुन्छ, एउटा चाहिँ तपाईँको सेकेन्डरी इफेक्ट हामी भन्छौँ।
के के हुनेछ यसमा? अँ।
जस्तो पर्यटक आयो, होटलमा कन्ज्युम गर्यो अनि होटलको $60 तिर्यो, त्यो चाहिँ डाइरेक्ट रूपमा तपाईँले लिनुभयो होइन।
हजुर।
तर त्यो होटलमा पर्यटकको कारणले एउटा धोबीले लुगा पनि त धुनको निमित्त काम पाएको छ, एउटा कृषकले कृषि उत्पादन चाहिँ त्यो होटलमा पठाएर पनि त उसले आम्दानी गरिरहेको छ, कृषि उत्पादन पनि बढेको छ।
गरिरहेको।
एउटा ह्यान्डिक्राफ्ट उत्पादन गर्ने मान्छेले त्यस होटलमा राखेको कारण अथवा पर्यटकको कारणले ह्यान्डिक्राफ्ट पनि त बिकेको छ भनेदेखि वास्तवमा यी विभिन्न इकोनोमीका विभिन्न क्षेत्रमा पर्यटकको कारणले कस्तो प्रभाव पारिरहेको छ भनेर हामी इन्डिरेक्ट इफेक्ट र त्यति मात्रै नभएर त्यस क्षेत्रमा काम गर्ने मान्छेहरूले प्राप्त गरेको पैसा, जस्तो म पर्यटन क्षेत्रमा काम गर्छु, कुनै मान्छे होटलमा काम गर्छ, त्यो होटलमा काम गरे बापत पाएको तलबले चाहिँ उसले जुत्ता किन्ने हो नि त, उसले लुगा किन्ने हो नि त, यसलाई हामीले इन्ड्युस्ड इफेक्ट भन्ने गर्छौँ।
हजुर। हस्। अँ।
अलिकति भनिहाल्छु, यसमा समग्र प्रभाव कस्तो पर्छ, पर्यटनको क्षेत्रको यसरी बृहत्तर रूपमा पर्ने प्रभाव कस्तो रहन्छ भनेर एउटा एकाउन्टिङ सिस्टम यी सबैलाई इन्क्लुड गरेर गर्ने सिस्टमलाई नै सेटेलाइट एकाउन्टिङ भनिन्छ, टुरिज्म सेटेलाइट एकाउन्टिङ।
हजुर।
र यसको निमित्त चाहिँ पर्यटन बोर्ड अगाडि बढिसकेको कारणले गर्दाखेरि चाहिँ सुरु भइसक्यो।
त्यो सुरु हुँदैछ अब। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निर्धारित समय सीमा सकिएको छ।
हजुर
महत्त्वपूर्ण समय र पर्यटन वर्षको तयारीका लागि पर्यटन बोर्डबाट जे भइरहेछन् त्यसको जानकारी यहाँले दिनुभयो।
हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि मलाई नेपालको पर्यटनको विषयमा केही शब्दहरू बोल्ने मौका दिनुभएकोमा।
हस्, कार्यक्रम मकालो विशेषको निर्धारित समय सीमा सकिएको छ। आज हामीले पर्यटनसँग सम्बन्धित रहेर नेपाल पर्यटन बोर्डका पर्यटन बजार व्यवस्थापन प्रबद्र्धन महाशाखाका प्रबन्धक नविन पोखरेलसँग कुराकानी गऱ्यौँ। आजका अतिथिसँगै म हरिहर नेपाल पनि कार्यक्रम मकालो विशेषबाट बिदा हुन्छु। नमस्कार।